गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत कुम्मायक 1 का वडावासी महिलालाई 7 दिने अचार बनाउने तालिम दिइएको हो। गाउँपालिकाले संघीय सशक्त अनुदानको 2 लाख रुपैयाँबाट वडाका 15 जना महिला उद्यमी उत्पादन गर्ने उद्देश्यले तालिम सञ्चालन गरेको हो। गाउँघरमा पाइने अमला, बयर, कागती लगायतका 6 प्रकारको अचार बनाउने तालिम दिएको उद्यम विकास सहजकर्ता नारायण सुवेदीले जानकारी दिनुभएको छ। 7 दिनसम्म सञ्चालन भएको तालिमले सीप, ज्ञान र क्षमता विकास भएको भन्दै सहभागीले आफूहरूले उत्पादन गर्ने अचारले बजार मूल्य पाउनुपर्नेमा पालिकाको ध्यानाकर्षण गराएका थिए। सहभागीको प्रश्नको जवाब दिँदै कुम्मायक 1 वडा अध्यक्ष देवेन्द्र कुमार लावतीले गाउँपालिकामा खेर गएको कच्चा पदार्थलाई प्रयोग गरी सिपमूलक तालिम मार्फत उद्यमी बनाउने बताउनुभयो। उहाँले पालिकाले कोसेली घरको स्थापना गर्न लागेको बताउँदै उद्यमीले उत्पादन गरेको अचारको मूल्य निर्धारण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गाउँपालिकाले तालिमको सहजकर्तालाई प्रशंसा पत्र र सहभागीलाई प्रमाणपत्र वितरण गरेको थियो। तालिमको सहजीकरण खोटाङ जिल्ला महिला उद्यमी संघ अध्यक्ष विमला राई र सदस्य चन्द्रकला भुजेलले गर्नुभएको थियो। यस्तै पाँचथरको कुम्मायक गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई क्षमता विकास सम्बन्धी तालिम पनि सञ्चालन गरेको छ। अपाङ्गता रोकथाम पुनर्स्थापना कार्यक्रम अन्तर्गत पालिका र वडामा रहेका अपाङ्गता समूहका पदाधिकारी र सदस्यलाई 2 दिने क्षमता तालिम दिएको स्वास्थ्य शाखा प्रमुख केदार बहादुर खड्काले जानकारी दिनुभएको छ। गाउँपालिकाको कार्यालयमा भएको कार्यक्रममा प्रमुख अतिथि कुम्मायक 1 वडा अध्यक्ष देवेन्द्र कुमार लावतीले गाउँपालिकामा अपाङ्गता भएका नागरिकले आफ्नो हक र अधिकारको विषयमा जानकारी दिनुपर्नेमा जोड दिनुभयो। उहाँले पालिका र वडाले सिपमूलक तालिम र आय आर्जनको क्षेत्रमा विगतदेखि सहयोग गर्दै आएको स्मरण गर्दै यसलाई निरन्तरता दिने समेत बताउनु भएको छ। तालिमका सहभागीहरूलाई अपाङ्गताको पहिचान, परिचय वितरण तथा वर्गीकरण र सेवा सुविधाको विषयमा जानकारी गराइएको थियो। अपाङ्गता भएका नागरिकहरूले राज्यबाट पाउने सेवा सुविधा, हक र अधिकारलाई नेतृत्व विकास र संचार सिप सम्बन्धी सहजीकरण गरिएको करुणा फाउन्डेसन नेपाल पाँचथरका संयोजक केदार भण्डारीले जानकारी दिनुभयो। कार्यक्रम प्रदेश 1 को सामाजिक विकास मन्त्रालय अन्तर्गत करुणा फाउन्डेसन नेपालको सहयोगमा कुम्मायक गाउँपालिकाले आयोजना गरेको थियो।